तिमीले गोडाफाट भन्यौ, मैले गोडाफाट गरे। सतर्क भन्यौ, म सतर्क बने। अघि बढ भन्यौ, म अगाडि बढे। पछाडि हट भन्यौ, म पछाडि हटे। सर्टिफिकेट फाल भन्यौ, मैले फाले। दस्तावेज पढ भन्यौ, मैले पढे। इतिहास पढ भन्यौ, मैले पढे। समाज पढ भन्यौ, मैले पढे। अरू कति कुराहरू तिमीले नभन्दा पनि पढे। तिमीले बन्दुक बोक भन्यौ, मैले बोके। कयौं क्विन्टल भारी पनि बोके। सहयोद्धाका अमर शरीर बोके, घाइते शरीर पनि बोके। रक्तिम सन्देश बोके, बोक्न त आजादहरूका प्यार पनि बोके, जल्लादहरूका काला करतुत पनि बोके। घर भनिएन, सम्पत्ति भनिएन, बा आमा भनिएन, प्रियसी भनिएन, पढाई भनिएन, केवल भनियो त परिवर्तन। हिँडियो त मृत्युलाई हत्केलामा राखेर, भत्काइयो दुश्मनको जिल्ला, बनाइयो आफ्नै लाल किल्ला, जलाइयो बुर्जुवा किताबका पाना पाना, बनाइयो सामन्तीलाई निशाना। तिमीसँग आदेश दिन सक्ने क्षमता थियो, मसँग पनि त तिम्रो त्यो आदेश मान्ने क्षमता त थियो। मैले आदेश पालना गरेकै हुँ, आफ्नो कर्तव्य निभाएकै हुँ, भोक भोकै लडेकै हुँ। त्यति बेला मेरो अपाङ्ग शरीर पनि तिम्रो लागि अमूल्य थियो, किनकि म भाँचिएको हात लिएर बन्दुक चलाउन सक्थे, खुट्टामा गोलीका डल्ला बोकेर अहोरात्र लड्न सक्थे। तिमीले बन्दुक रोक भन्ने बेलासम्म पनि म तिम्रो लागि प्रिय नै थिएँ, किनकि म तिम्रा लागि सुरक्षा दिन सक्थे, तिमीलाई हर क्षण पहरा दिन सक्थे। तर जब तिमी हामी बस्ने परालको गुन्द्री छाडेर रातो कार्पेटमा बस्न थाल्यौ अनि बिस्तारै मेरो मूल्य तोकिन थाल्यौ। जब मूल्य तोकियो, म जस्तै हजारौंलाई हाट बजारमा राखियो। तिमीले पठाएका कैयौं ग्राहकहरू आए, अङ्ग जाँच, अङ्ग जाँच। खुट्टामा गोली बोकेको म, भाँचिएको हात बोकेको म अयोग्य बने। कमरेड, कुनै बेला त्यही भाँचिएको मेरो हात तिम्रा लागि प्यारो थियो होइन? गोली लागेको मेरो खुट्टा तिम्रो लागि तन्दुरुस्त थिए होइन? म अमूल्य थिएँ होइन? म योग्य नै थिएँ होइन? तर म आज कसरी अयोग्य भएँ? तिमीले भनेको मोर्चा सम्हालेकै हुँ, दुश्मनको किल्ला तोडेकै हुँ, तिमीलाई गुन्द्रीबाट रातो कार्पेटसम्म पुर्याएकै हुँ। के त्यहाँ पुर्याउनु मेरो गल्ती थियो? मेरो अयोग्यताको कारण तिमी त्यहाँ पुगेकै हौ। तिमीले त मेरो योगदानको मापन हुनुपर्छ भन्थ्यौ, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, तौल नापियो, तर खै त तिम्रो उचाइ नापिएको, खै त तिम्रो तौल नापिएको, खै त तिम्रो योग्यता नापिएको। केही पनि मापन गर्नै नपर्ने तिमी योग्य, तिमीलाई नै योग्य बनाउन शरीरमा गोली बोक्ने म कसरी अयोग्य? हजुर, प्रचण्डलाई लेखिएको यो मर्मस्पर्शी कविता कसले कहाँ कसरी लेख्यो भन्ने कुरा कुनै पनि खुलाइएको छैन। यो सामग्री हामीले अनलाइन डबली मार्फत जस्ताको तस्तै साभार गरेका हौं। यो कविताप्रति तपाईँको पनि अमूल्य सल्लाह सुझाव।